सिन्दबादको साहसिक जलयात्रा भाग 3, एउटा आँखा भएको राक्षस।
हाई, म ठिक हुँ।
हाई।
तिमी त धेरै कुरा गर्दैनौ है?
होइन।
हे ट्याक, उसँग भेट। उसले मलाई नाम भनेको छैन।
तिमीले उसलाई तर्सायौ टिक।
म सारसहरूलाई तर्साउँदिन, तर जहाजमा मैले एकजना मानिसलाई तर्साएको थिएँ। जब मैले उसको हातबाट पाउरोटी खोज्दा तिमीले उसको मुख हेर्नुपर्ने थियो।
त्यसो गर्न बन्द गर। तिम्रो कारणले तिनीहरूले आजकल हामीहरूलाई खान दिँदैनन्।
यी मानिसहरू पनि सजिलै तर्सिन्छन्। यो मेरो गल्ती होइन।
ए सानो केटा, के नाम हो तिम्रो?
म टो हुँ।
हाई टो, ऊ टिक हो र म ट्याक हुँ। मलाई भन त, तिमी किन यति धेरै डरायौ?
किन नडराउनु? तिमी म भन्दा धेरै ठुलो छौ।
यो साँचो हो। तिमी भन्दा सधैँ कोही न कोही ठुलो हुन्छ। यो स्वाभाविक हो। त्यसकारण तिमी सबैसँग डराउनु पर्दैन।
होइन, मानिस भन्दा ठुलो त कोही पनि छैन। म पनि मानिस भएको भए हुन्थ्यो।
ओ होइन साथी, यो धरतीमा यस्ता प्राणीहरू धेरै छन् जो मानिसहरूभन्दा पनि निकै ठुला छन्। तिमीहरूले एउटा आँखा भएको राक्षसको बारेमा सुनेका छैनौ?
के रे?
ओ, अब तिमी नडराउ टो। म तिमीलाई साहसको बारेमा एउटा कथा सुनाउँछु। यसले तिमीलाई सानो वा ठुलो हुनुभन्दा पनि साहसी हुनुको महत्त्व कति छ भनेर देखाउँछ।
ओ सिन्दबाद, मलाई थाहा छ यो पक्कै सिन्दबादको कथा हुनुपर्छ।
यो सिन्दबादकै कथा हो। ल जाउँ।
राक्षस कहाँ?
होइन, चमत्कारी भाँडोतिर।
पानी पानी निलो र सफा, हामीलाई बताऊ जो हरायो त्यसको कथा। स्वागत छ टो, बगदादमा स्वागत छ। हाम्रो नायक सिन्दबादको घरमा।
ए ट्याक, मैले पछिल्लो पटक कथा सुन्दा सिन्दबाद एक मानिस थियो।
ऊ एउटा मानिस नै हो। जाउँ, अलिकति दायाँतिरै जाउँ।
अनि यो यसरी नै गरिन्छ।
हो, ऊ सिन्दबाद हो। सिन्दबाद एक नाविक। पछिल्लो जलयात्रापछि सिन्दबाद धेरै धनी भएको थियो। उसले आफ्नो निम्ति ठूलो घर बनाएर सहरको धेरै मानिसहरूलाई मद्दत पनि गर्यो। सिन्दबाद दिनदिनै एकदमै प्रसिद्ध हुँदै गइरहेको थियो।
सुन त सिन्दबाद, म र अरू मानिसहरू बल्सोरा जाँदैछौँ। त्यहाँबाट हामी माल सामान बिक्री गर्न अर्को बन्दरगाह जानेछौँ। के तिमी पनि जान्छौ?
जान्छु। म लामो समयदेखि डुङ्गामा गएको छैन। म यो यात्रामा बगदादको सबैभन्दा उत्तम वस्तुहरू जम्मा गर्छु।
ठिक छ, त्यसो भए हामी एक हप्तापछि जानेछौँ।
सिन्दबादले हप्ताभरि जहाजमा यात्रा गर्यो। पानी पहिलाभन्दा धेरै शान्त थियो। तिनीहरूले जहाज टाढा टाढासम्म लगे। त्यसपछि एक रात एउटा ठूलो आँधी आयो।
ओ नाइ, ज्यान बचाऊ।
आफ्नो ज्यान बचाऊ,
कता जाँदैछौ?
हामी कहाँ जाने?
गुहार, हामीलाई छोडेर नजाऊ क्याप्टेन, पर्ख।
गुहार, हामीलाई छोडेर नजाऊ क्याप्टेन, पर्ख।
ओ नाइ, पर्ख, म जहाजलाई घुमाउने छु। ए, आँधी एकदम प्रबल छ, म जहाजलाई घुमाउन सक्दिनँ। पर्ख, म तिमीहरूको लागि एउटा डुङ्गा फाल्ने छु, ल समाऊ।
व्यापारीहरू भाग्यमानी थिए। त्यस्तो आँधीमा पनि डुङ्गा पाए। तिनीहरू तुरुन्तै त्यसमा चढे, तर पानीले जहाजलाई अर्कै दिशातिर मोडेर लग्यो।
डुङ्गा चलाइराख, जीवित हुन।
ओ नाइ, अब हामी यहाँ मर्न जाँदैछौँ।
हामीले मर्नलाई डुङ्गा पाएका होइनौँ। जहाँ इच्छा छ त्यहाँ उपाय हुन्छ। हामी एउटा टापु नपुग्दासम्म डुङ्गा चलाइराख्नुपर्छ।
तिनीहरूले एउटा टापु भेटिन्छ कि भन्ने आशमा रात दिन डुङ्गा चलाइराखे, तर त्यहाँ जताततै पानी नै पानी मात्र थियो। अन्तत
हो, उठ त सबैजना, हामी बाँचेका छौँ। यो टापु हो, त्यहाँ जाउँ।
हो, यो त एउटा टापु हो। अब धेरै आशावादी पनि नहौँ।
यस्ता टापुहरूको डरलाग्दो कथाहरू पनि छन्।
निर्जन रे, तिमीले के भन्न खोजेको?
एउटा टापु जहाँ मानिसहरू बस्दैनन् त्यो निर्जन टापु हुन्छ सिन्द्बाद। मलाई त्यति ठिक लागेको छैन।
तिमीले त्यो सुन्यौ?
पर्ख, मलाई नजिक जान देऊ। अब
यो कस्तो प्राणी हो? मबाट हट, गुहार।
यो कस्तो प्राणी हो? मबाट हट, गुहार।
यो कस्तो प्राणी हो? मबाट हट।
पर्ख, जे भए पनि तिनीहरू प्राणी हुन् अनि सबै जनावरहरू एउटा कुरासँग डराउँछन्। गइहाल तिमी प्राणीहरू, हामीलाई छोड।
ओह, धन्न गए। हामी यहाँबाट छिट्टै भाग्नुपर्छ।
पर्ख, मैले धुवाँ देखेँ।
तर यो टापुमा को बस्ला र? नाइ, हामी त्यहाँ जानु हुँदैन। हामी अब यहाँबाट फर्कौँ।
त्यहाँ मानिसहरू छन् होला, उनीहरूसँग ठुलो जहाज छ होला। यो हाम्रो सानो डुङ्गाले हामीलाई कहिले पनि घर फिर्ता लान सक्दैन। यदि आँधी आयो भने यो डुङ्गा काम नलाग्ने हुनेछ।
म सहमत छु। अनि कोही त्यहाँ फसेको छ र मद्दतको लागि सहयोग मागिरहेको छ।
ओ, यो त दरबार हो।
अब हामी पक्कै पनि सुरक्षित छौँ, होइन त?
मलाई त्यस्तो लाग्दैन। त्यहाँ हेर।
बिचरा त्यो व्यापारीलाई अब तिनीहरूसँग के हुन लागिरहेको छ भन्ने कुरो थाहा थिएन।
हड्डीहरूको थुप्रो।
यी पक्कै पनि केही ठुला चराहरूको होला। यो चाहिँ सम्भव छैन।
मेरो पछिल्लो यात्रामा मैले देखेको थिएँ एउटा ठुलो मासुको टुक्रा एउटा ठुलो चरालाई फ्याँकिएको। तिमीलाई निशाना बनाएकोमा क्षमा चाहन्छु, तर यस्तो निर्जन टापुमा मेरो अनुभवलाई हेर्ने हो भने यो निकै हदसम्म सम्भव छ।
हेर, यो कुराकानी गरेर बस्ने ठाउँ होइन। जाउँ, अहिले नै गइहालौँ।
यो के भइरहेको छ?
भुइँचालो अहिले किन? अब अझै अरू कति समस्याहरू भोग्नु पर्ने होला।
यो भुइँचालो सुइँचालो केही होइन।
होइन, यो के चिज हो?
मलाई भोक लाग्यो।
भागौँ,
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 भागौँ। ओ, मलाई होइन, कृपया।
आहा, मिठो खाना।
नै नै नै, खाना होइन, म खाना होइन।
नाइ।
म मार्छु।
ए, यता हेर, मसँग स्वादिष्ट खाना छ।
अझै हाम्रो पछि आउँदैछ। यसले देख्न सक्दैन।
मलाई लाग्छ हाम्रो पाइलाको महसुस गर्न सक्छ। भागिराख।
हे, मैले हाम्रो डुङ्गा देखेँ, यसमा चढिहालौँ।
तर तिनीहरू सबैजना डुङ्गामा चढेर टाढा जान थाले। तर राक्षसले अहिलेसम्म तिनीहरूलाई छाडेको थिएन। उसले पानीमा रुखहरू फाल्न थाल्यो।
यो राक्षसले किन हामीलाई एक्लै छाड्दैन?
यसले कसरी देख्न सक्छ? हामी त जमिनमा छैनौँ।
मलाई लाग्छ यसको उत्तर खोज्नलाई हामीसँग समय छैन।
ओ, अर्को पनि आउँदैछ। डुङ्गालाई थाम।
नाइ, सिन्द्बाद।
डुङ्गालाई घुमाऊ।
नाइ, पछाडि नफर्क, आफूलाई बचाऊ, जाऊ जाऊ। राक्षसले म पानीमा खसेको देखेन, धन्य प्रभु। पर्ख, त्यो के हो? अर्को एउटा टापु? मेरै भाग्यमा विश्वास लागिरहेको छैन।
सिन्द्बाद पौडेर अर्को टापुमा गयो। ऊ यति थाकेको थियो कि ऊ तटमा पुग्ने बित्तिकै निदायो। उसले सोच्यो अब उसको समय सकियो।
काउकुती लाग्यो। यो कहाँबाट आयो फेरि? औ, पर्ख, मसँग जुक्ति छ।
सिन्दबादले तुरुन्तै आफ्नो दिमाग लगायो र काँडा भएको रुखको केही हाँगाहरू भाँच्यो अनि आफैलाई ढाक्यो। साँप उतिर तेज गतिमा आयो र सोचे अनुरूप
कस्तो डरलाग्दो! मैले यत्रो ठुलो साँप पुरै जीवनमा देखेको थिइनँ। अहिले नै म यहाँबाट जानुपर्छ।
सिन्द्बादले काँडा भएको हाँगाहरूको एउटा छेक्ने आवरण बनायो अनि त्यसभित्र धेरै दिनसम्म लुकेर बस्यो। उसँग खानको लागि केही पनि थिएन। ऊ दुब्लो र कमजोर हुँदै गयो। तर फेरि एक दिन उसलाई भाग्यले साथ दियो।
के यो साँचो हो? कि यो सपना हो? के अब म साँच्चै बाँच्छु? ए, यतातिर, मलाई बचाऊ!
के तिमी पागल हौ? यो टापुमा तिमी के गर्दैछौ? यो टापु त भरिएको छ
ठुला साँपहरूले, अनि अर्को टापु चाहिँ बाँदर जस्ता प्राणी र ठुला एउटा आँखा भएको राक्षसले भरिएको छ। हो, तर मैले तिमीलाई देखेपछि अब सबै बिर्सेको छु। म नाविक सिन्द्बाद हुँ, बगदादबाट।
तिमी बगदादबाट आएको? तिम्रो भाग्य बलियो छ मेरो मित्र। हामी बल्सोरातिर फर्कँदैछौँ। तिमी यहाँबाट बगदाद जान सक्छौ। आऊ, मलाई लाग्छ तिमीसँग मलाई बताउन चाखलाग्दा कथाहरू हुनुपर्छ। पहिला म तिमीलाई खानको लागि केही दिन्छु। तिमी त ठ्याक्कै कङ्काल जस्तै देखिन्छौ।
छिटो जाउँ, नत्र तिम्रो पनि यही हाल हुन सक्छ।
ठिक भन्यौ।
पर्ख, अरू व्यापारीहरूको के भयो?
ओ, केही बेर डुङ्गा चलाएपछि तिनीहरूले एउटा जहाज पाए जसले तिनीहरूलाई आफ्नो सहरमा लग्यो।
बिचरा सिन्द्बाद, उसले आफ्नो सबै सामान गुमायो।
होइन, के भयो भने सिन्द्बाद जब बल्सोराबाट बगदाद पुग्यो, उसले फेरि आफ्नो जहाजको कप्तानसँग भेट गर्यो। कप्तान सिन्द्बादलाई देखेर धेरै खुसी भयो। आफ्नो साथीहरूलाई छाडेर आएकोमा आफूलाई धेरै पछुतो लागेको कुरा बतायो। कप्तान र जहाजका अन्य व्यापारीहरूले सिन्द्बादको सामानलाई पहिले नै बेचिदिएका थिए। सिन्द्बादको सामान धेरै गुणस्तर थियो। व्यापारीहरूले यो पैसा सिन्द्बादको परिवारलाई दिन चाहन्थे। उसले सिन्द्बादलाई सुन र चाँदीको 20वटा थैलीहरू दियो। धन्यवादको उपहार स्वरूप सिन्द्बादले एउटा थैली उसैलाई फिर्ता दियो। त्यसपछि उसको पुरै पैसाले एउटा ठूलो महल बनायो र खाँचो हुनेहरूलाई मद्दत पनि गर्यो।
आहा, यो एकदम अद्भुत कथा थियो। अर्को कथा।
अहिले होइन सानो सारस।
ल ल, केही अर्को पटकलाई बचाएर राखौँ। तिमी सधैँ यस्तै गर्छौ ट्याक। तिमीलाई किन आराम गर्नुपर्छ? सबै देखाउने त यो जादुको भाँडोले हो।
ल ल, त्यसो भए जादुको भाँडोलाई आरामको खाँचो छ। ल अब हामी जाउँ।
तिमी राम्रो कथा वाचक हौ ट्याक।
म हुँ त, मलाई थाहा छ।
Blah blah blah.